कुरा प्रस्तुत गर्नको लागि मात्रै। अब अस्ट्रेलियन गर्लफ्रेन्डको प्रसङ्ग, बेलायती गर्लफ्रेन्डको प्रसङ्ग, इन्डियन गर्लफ्रेन्डको प्रसङ्गको डिटेलिङ त उतारिदिनु भएको छ नै। अलिकति तपाईँको पारिवारिक विषयमा प्रवेश गरौँ। तपाईँको बुबासँगको सम्बन्धलाई लिएर त्यो सम्बन्ध सौहार्द बनाउन पाइएन भनेर तपाईँलाई एउटा खालको एउटा पछुतो फिल भएको भन्ने कुरा तपाईँले पुस्तकमा मेन्सन गर्नुभएको छ। त्यो कुरा यताकता हामीले यहाँभन्दा अगाडि पनि केही ठाउँहरूमा सुन्ने गरेका थियौँ। तपाईँको बुबासँगको सम्बन्धको विषयमा विभिन्न खालका कुराहरू आउँथे। मलाई अलिकति अस्वाभाविक अथवा के भनौँ यसलाई, अलिकति अनौठो लागेको चाहिँ तपाईँको भाइ र तपाईँ एउटै घरमा बस्नुहुन्थ्यो, तर तपाईँको भाइ घरमा छिर्ने गेट एकातिर थियो, तपाईँ आफू छिर्ने गेट अर्कोतिर थियो। तपाईँहरू यस्तो लाग्छ कि पुरै संवादविहीनतामा हुनुहुन्थ्यो। तपाईँको जीवनशैली पुरै अलग किसिमको थियो, उहाँको जीवनशैली पुरै अलग किसिमको थियो। यतिसम्म कि उहाँसँग कुनै सुखद स्मृति छैनन् भनेर भन्नुभएको छ तपाईँले तपाईँको भाइसँग। र यतिसम्म कि उहाँहरूको भाइको परिवारलाई त मैले राम्ररी चिन्न पनि चिनेको छैन भन्नुभएको छ। कसरी भयो यस्तो?
अब अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ होला, तर कस्तो भयो भने मेरो परिवारमा म जब चलचित्रमा जान्छु भन्ने निर्णय मैले लिएँ, त्यो बेलामा मेरो परिवारहरू चाहिँ नि मेरो पेसाको छनौटबाट असाध्यै असन्तुष्टि चाहिँ नि हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि हरदम मलाई चाहिँ नि यस पेसाप्रति हतोत्साहित नै गर्नुभयो। र हतोत्साहित यस मानेमा गर्नुभयो कि उहाँहरूलाई चाहिँ नि कला चलचित्रप्रतिको घृणा भएर होइन, यसप्रति एकदमै नकारात्मक दृष्टिकोण भएर पनि होइन, तर के भने अब एउटा नवयुवक जसलाई उहाँहरूले शिक्षा दीक्षा दिनुभयो, जीवनको एउटा अनुभव दिनुभयो र एउटा बिन्दुमा गएर यस्तो पेसा रोजिरहेछ जुन पेसा चाहिँ नि हाम्रो मुलुकमा खासै फस्टाइसकेको थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि चलचित्र क्षेत्रलाई एकदमै पेसागत हिसाबमा लिइहाल्न सक्ने परिस्थिति पनि थिएन। हामी मुस्किलले दुई वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईटा चलचित्र बनाउँथ्यौँ। अब त्यसरी चलचित्र बन्ने क्षेत्रमा तपाईँले आफ्नो कामलाई तपाईँ सफलै हुनुभयो भने पनि एकदमै यसले निरन्तरता दिइरहन सक्छ भन्ने सम्भावना थिएन। त्यसैले परिवारले मलाई असाध्यै हतोत्साहित गर्नुभयो, तर म आफ्नो एकदमै जिद्दीका साथ चाहिँ नि म यस पेसामा लागेको हो। जिद्दीका साथ यस मानेमा कि मलाई के लाग्यो भने जुन कुरामा म असाध्यै प्यासनेट छु, एटलिस्ट मेरो युवा कालमा जुन बेलामा मसँग केही समय छ खर्चिनको लागि, त्यो केही समय चाहिँ नि मैले आफ्नो प्यासनलाई चाहिँ नि व्यक्त गरेर त्यो प्यासनलाई प्र्याक्टिस गरेर हेर्नुपर्छ भन्ने चाहिँ नि मलाई मनसाय भयो। किनकि मलाई यो सोच नआओस् कि अर्को 10-15 वर्षपछि चाहिँ नि ज्या मलाई त्यो चलचित्रप्रति त्यस्तो प्यासन थियो, परिवारले हतोत्साहित गरेको कारणले म लाग्दै लागिनँ त्यो क्षेत्रमा, गर्दै गरिनँ, सायद मैले ट्राई गर्नु पर्थ्यो कि त्यो समयमा भन्ने किसिमको चाहिँ नि सोच या पछुतो नआओस्। र युवा अवस्थामा 2-4 वर्ष खर्चिने मसँग समय पनि थियो। त्यसैले मलाई के लाग्यो भने एटलिस्ट मैले मेरो चलचित्रप्रतिको मोह जुन म भित्र एउटा प्यासन छ, त्यो प्यासनलाई चाहिँ कहीँ न कहीँ मूर्त रूप दिनुपर्छ। बरु त्यसमा विफल भयो भने ठिकै छ, 2 वर्ष 3 वर्ष मैले खर्च्यौँला र त्यसमा विफल भयो भने चाहिँ नि मैले युटर्न लिएर अर्को प्लान बीतिर लागौँला भन्ने किसिमको मनसाय चाहिँ नि ममा थियो। तर मेरो परिवारहरू चाहिँ नि असाध्यै चाहिँ नि मलाई हतोत्साहित गर्नुहुन्थ्यो र उहाँ एउटा पोइन्टमा गएर एकदमै सौहार्दपूर्ण वातावरण भएको परिवारमा म हुर्के तापनि, आत्मीयता भए तापनि, एक आपसप्रतिको सम्मान भए तापनि यो मेरो पेसाको भिन्नताले गर्दाखेरि चाहिँ नि हामीमा अलिकति सम्बन्ध चिसियो, विशेष गरिकन मेरो बुवा र ममा। र जब बुवा र ममा सम्बन्ध चिसिसकेपछि के हुँदो रहेछ भने परिवारका अन्य सदस्यहरूलाई पनि लाग्दो रहेछ कि यो त के हो, यो बुवाको विचारमा चाहिँ नि सहमत नहुने, बुवाको भनाइमा नमान्ने व्यक्ति हो भन्ने किसिमको चाहिँ नि कता कता प्रभाव आफ्नो दाजुभाइ दिदीबहिनीमा पनि पर्दो रहेछ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुँदो रहेछ। त्यसकारण म एकदमै नितान्त व्यक्तिगत सोचका साथ चाहिँ नि चलचित्रमा लागेको हो, यो नितान्त मेरो निर्णयका साथमा लागेको हो। त्यसैले पनि मैले भने नि कुनै किसिमको सपोर्ट सिस्टम ममा थिएन। अब त्यो अस्ट्रेलियन गर्लफ्रेन्डलाई म श्रेय किन दिन्छु भने त्यो कुनै पनि सपोर्ट सिस्टम नभए बेलामा ऊ नै एउटा यस्तो व्यक्ति आयो मेरो जीवनको त्यो क्रस रोडमा, जुन बेलामा म नितान्त एक्लो थिएँ आफ्नो पेसाको रोजाइलाई लिएर, उसले मलाई चाहिँ एकदमै सपोर्ट र हिम्मत दियो। ऊ अस्ट्रेलियामा चाहिँ नि टेलिभिजनमै कार्यरत व्यक्ति हो, त्यस कारण उसले त्यो सिर्जनाको क्षेत्रलाई अलिकति उसले पनि नजिकबाट बुझेको रहेछ। र जुन सहजताका साथ चाहिँ नि मैले आफ्ना सिर्जनाका कुराहरू, चलचित्रका कुराहरू उसँग गर्न सकेँ र त्यसलाई चाहिँ नि उसले सहज रूपमा ग्रहण गर्यो र जुन किसिमको सल्लाहको आदान प्रदान हुन्थ्यो त्यसले चाहिँ नि मलाई धेरै नै सहजता दिएको थियो त्यो बेलामा। त्यस कारण पनि उसलाई चाहिँ नि म महत्त्वपूर्ण परेको छ।
तिनीहरूबाट हुन सकेन। अब राजेश दाईबाट तपाईँका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्। जेनजीको विद्रोह भयो, त्यसपछि एउटा तरल अवस्थामा मुलुक रहेको छ। तपाईँको राजनीतिक उपस्थितिलाई चाहिँ आजको दिनमा तपाईँले कसरी हेर्नु भएको छ? अब यो बुकको मात्रै कुरा भएन, बुक पछाडि फेरि ठुलो अवस्था परिवर्तन भइसक्यो। आजको दिनमा तपाईँको उपस्थितिलाई मात्रै, म यहाँनिर तपाईँको राजनीतिप्रतिको अहिलेको बुझाइको व्याख्या भन्दा पनि तपाईँको आफ्नो उपस्थितिलाई लिएर के सोच्नु भएको छ?
होइन, राजनीति भनेको यस्तो एउटा जटिल विषय हो कि व्यक्ति राजनीतिमा चासो नराखे तापनि राजनीतिले चाहिँ नि व्यक्तिमा चासो राख्छ। यदि तपाईँ चाहिँ नि समाजको हिस्सा हुनुहुन्छ भने जो कोही व्यक्तिले होइन मलाई राजनीतिसँग मतलब छैन, म त्यसमा चासो राख्दिनँ भन्दा भन्दै पनि त्यो व्यक्ति चाहिँ नि राजनीतिक घेराबाट चाहिँ नि उम्किन पाउँदैन। तपाईँ समाजमा बस्नुहुन्छ भने तपाईँले चासो नराखे पनि राजनीतिले तपाईँप्रति चासो राख्छ। त्यस कारण राजनीति भनेको त्यस्तो अहम हिस्सा हो समाजको र राष्ट्रको। त्यसको लागि पनि नागरिकहरू चाहिँ नि कुनै न कुनै हिसाबबाट जुनैसुकै क्षेत्रमा किन नहोस्, हरेक व्यक्तिको आफ्नो आफ्नो क्षेत्र त अवश्य पनि हुन्छ, किनकि राष्ट्र र समाज भनेको चाहिँ नि खालि राजनीतिक क्षेत्रबाट मात्रै पनि निर्माण हुने होइन। यदि त्यो समाज र राष्ट्रमा अन्य विभिन्न क्षेत्रहरू फस्टाएको छैन, अन्य विभिन्न क्षेत्रमा चाहिँ नि योग्य व्यक्तिहरूले त्यसलाई नेतृत्व दिइरहेको छैनन् भने त समग्र राष्ट्रको विकास त कहिले पनि हुँदैन। खालि राजनीतिको मात्रै एउटा क्षेत्रमा चाहिँ नि संलग्न हुने बित्तिकै समाज र राष्ट्रको विभिन्न क्षेत्रमा चाहिँ नि त्यत्तिकै कुराले चाहिँ विकास हुन्छ भन्ने पनि हुँदैन। त्यसकारण हरेक व्यक्तिको आफ्नो आफ्नो क्षेत्र भए तापनि राजनीतिमा किन चासो राख्नुपर्छ भने राजनीति भनेको साँच्चीकै राष्ट्रको चाहिँ नि एउटा मेरुदण्ड हो, एउटा रिढको हड्डी चाहिँ नि अवश्य पनि हो। किनकि तपाईँको रिढको हड्डी प्यारालाइज भयो भने तपाईँको सम्पूर्ण अरू इन्द्रियहरू चाहिँ नि प्यारालाइसिस हुन्छ।
ठिक छ, तपाईँले चाहिँ राजनीतिमा आउन सक्ने सम्भावनालाई यज्ञेश दाईले सोद्धाखेरि त्यो सम्भावना छ भन्नुभएको छ।
म भन्छु, अनि मैले के राजनीति भनेको कस्तो हुन्छ भने तपाईँको हेर्नुहोस्, म एउटा पेसामा चाहिँ नि संलग्न व्यक्ति एउटा बिन्दुमा पुगेपछि चाहिँ नि राजनीतिको विषयवस्तुहरू ममा तेर्साइएको छ या सोधिएको छ, तर त्यो चाहिँ नि विडम्बना हो भन्छु है म हाम्रो समाजको लागि। किनकि राजनीति भनेको त त्यही व्यक्तिबाट हुनुपर्ने हो जो व्यक्तिले आफ्नो जीवनको पहिलो खुड्किला म राजनीतिमा होमिन्छु, राजनीतिबाट चाहिँ नि राष्ट्रको सेवा गर्छु भनेर लागेको व्यक्तिबाट नै सही राजनीति हुनुपर्ने हो। तर विडम्बना हाम्रो समाज र राष्ट्रमा के छ भने जो व्यक्तिले चाहिँ नि आजीवन राजनीतिमा लाग्छु भनेर आफ्नो पहिलो खुड्किला टेक्यो, समाजको सेवा गर्छु राजनीतिबाट भनेर टेक्नुभयो, उहाँहरूबाट चाहिँ नि राजनीति हुन सकेन। त्यसकारण पनि समाज अहिले अन्यलतामा परेर यो व्यक्तिबाट हुन्छ कि त्यो व्यक्तिबाट हुन्छ कि, यो राम्रो क्षेत्रको हाँकेको व्यक्तिले चाहिँ यो राजनीतिमा आयो भने राम्रो गर्छ कि भनेर चाहिँ नि समाज यसरी चाहिँ नि अन्यलतामा परेको छ।
हो, तिनीहरूबाट हुन सकेन। अब राजेश दाईबाट तपाईँका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्।
हे त म सिनेमामा नै सीमित राखौँला, राजनीतिमा चाहिँ नि अर्कै चाहिँ नि सूत्र प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई। तर राजनीति भने यस्तो कुरा हो, हेर्नुहोस्, म तपाईँलाई अहिले एकदमै म एउटा क्षेत्रमा लागेको व्यक्ति जो राजनीतिमा असाध्यै चासो राख्ने, इन्ट्रेस्ट राख्ने, राजनीतिक कुराहरूको चाहिँ नि राय पनि दिन सक्ने स्थानमा हुँदाहुँदै पनि एकदमै यो बिन्दुमा आएर चाहिँ नि म ठोक्काका साथ होइन अब म राजनीतिमा लागिहाल्छु, आउने चुनावमा त म होमिन्छु भनेर तपाईँलाई मैले यसरी उत्तर दिन सक्दिनँ। तर यो पनि सत्य हो कि भोलि म यदि आएँ भने फेरि त्यो ए अस्ति त आउँदिनँ भनेको थियो अहिले त आयो भनेर भन्न पनि मिल्दैन। त्यस कारण राजनीति भनेको त्यस्तो जटिल कुरा हो र अङ्ग्रेजीमा भन्छ नि a week is a long time in politics. एक हप्तामा के हुन्छ भन्ने थाहा थिएन।
हामी 23 गतेको कुरा गर्छौँ, 24 गतेको कुरा गर्छौँ, हामीलाई 20 गतेसम्म पनि थाहा थिएन कि 23 र 24 गतेको परिणाम के हुन्छ भन्ने कुरा। राजनीति भनेको यस्तो चाहिँ नि द्रुत गतिमा परिवर्तन पनि हुनसक्छ, त्यसले चाहिँ नि कोल्टो पनि फेर्न सक्छ। त्यसकारण अहिले नै आजको बिन्दुमा आएर म तपाईँलाई एकदमै ठोस निर्णय दिन सक्दिनँ, किनकि म एकदमै राजनीतिक पृष्ठभूमिको होइन, मसँग कुनै सङ्गठन पनि छैन, मैले कुनै सङ्गठनलाई नेतृत्व पनि दिइरहेको छैन, म कुनै ओहदा र पदमा भएर निष्कासित भएर अब फेरि कसरी लाग्नुहुन्छ भन्ने चाहिँ बिन्दुमा पनि छैन। म असाध्यै स्वतन्त्र व्यक्ति छु र एउटा पेसालाई हाँकिरहेको व्यक्ति छु। तर जो व्यक्ति चाहिँ नि राजनीतिप्रति चासो किन छ भने आफ्नो राष्ट्र आफ्नो समाज चाहिँ नि सही दिशामा जाओस्, आफ्नो राष्ट्र र आफ्नो समाजले चाहिँ नि सही दिशा पाओस् भन्ने मनसाय राख्ने व्यक्ति चाहिँ नि अवश्य पनि।